Hello, good morning guys. So आजको विषय चाहिँ एकदमै डिफ्रेन्ट छ क्या। मैले यो किसिमको भिडियो चाहिँ कहिले पनि बनाएको थिइनँ होइन, बनाएको थिएँ तर पोस्ट गर्छु भन्ने चाहिँ आँटले मैले कहिले पनि यस्तो किसिमको कुनै पनि रेस्टरुमलाई टपिक्स बनाएर चाहिँ म कहिले पनि भिडियो बनाएको चाहिँ थिइनँ क्या। बस मोटो ब्लगिङ गरेर इन्जोय गरेर चाहिँ म त्यति साह्रो चाहिँ भिडियो बनाउँथेँ। आज चाहिँ मैले यो रेस्टरुमको भिडियो बनाउनुको कारण चाहिँ मैले जे होस् केही डिफ्रेन्ट डिफ्रेन्ट कारणहरू छ, त्यही भएर चाहिँ मैले भिडियोहरू पोस्ट गर्न खोजेको हो क्या। यस्तै सेम किसिमको होइन, यस्तै उयो गर्दाखेरि चाहिँ यस्तैमा बस्दाखेरि यस्तै रेस्टरुममा युज गर्दाखेरि चाहिँ मैले लगभग नभएको पनि 1500 भन्दा ओभर चाहिँ पे गर्नु पर्थ्यो क्या। तर यो भनेको धेरै कम बजेटमा रहेछ क्या, कम बजेट। र अनि यसको यो जुन अब यहाँनिर फेसिलिटीहरू जुन कम्फर्टको लागि फेसिलिटीहरू बनाएको छन् त्यो चाहिँ मलाई धेरै मन परेर चाहिँ खासमा मैले यो भिडियो बनाउन खोजेको क्या खासमा होइन। यही किसिमको होइन, यही किसिमको सेम यस्तै उयो गर्दा यस्तै प्राइसहरू बजेट हेर्दाखेरि चाहिँ धेरै मतलब अलिक एक्सपेन्सिभ खालको हुने क्या। तर यो चाहिँ धेरै मतलब अलिक बजेटमा चाहिँ मलाई कम लागेर चाहिँ मैले यो भिडियो बनाउन कोसिस गरेको होइन। तर खासमा यो भिडियो चाहिँ मैले नबनाउनु पर्ने हो, यसले चाहिँ नभएको पनि मेरो जे होस् यसले चाहिँ धेरै मलाई एफेक्ट चाहिँ पार्छ क्या। तर म आज चाहिँ मैले बनाइदिएको होइन, कहिलेसम्म चाहिँ होइन यसरी लुकीछिपी गरेर बस्ने होइन, कसको के किन डराउने कोहीसँग होइन, त्यही भएर चाहिँ आज बनाएको। तर जे होस् फ्यामिलीलाई चाहिँ यसो एफेक्ट पर्छ कि भनेर मैले यो किसिमको भिडियो बनाउँछु, तर म पोस्ट कहिले पनि गर्दिनँ। तर पोस्ट गर्ने तरिकाले नै म चाहिँ आज चाहिँ यो भिडियो बनाउँछु। आजको मेन भनेको मेन कुरा चाहिँ नि सेम यस्तै किसिमको यहाँनिर म सानो उयो देखाउँछु कि वासरुमहरू पनि यति सफा छैन, वासरुमहरू यति सफा छैन होइन, चाहिएको जस्तो चिसो हट वाटर जे पनि पाइन सकिन्छ कि यहाँ चाहिँ होइन। सो बेडको त कुरै छोड्दैन, बेड यति मजाको छ बेड चाहिँ होइन, रेस्ट गर्नलाई चाहिँ यति राम्रो ठाउँ छ होइन। सबै कुराको यहाँ चाहिँ सबै कुराको जे होस् सुविधा चाहिँ देखेँ क्या मैले चाहिँ यहाँनिर आएर चाहिँ होइन। यही किसिमको यो अब यही सायदै यो अलिक डिफ्रेन्ट होइन, एकान्त ठाउँमा भएकोले गर्दाखेरि चाहिँ सायदै अब प्राइस चाहिँ म एकछिन पछि भन्छु, तर जे होस् मलाई यो ठाउँ चाहिँ साह्रै मन पऱ्यो क्या। थोरै म देखाउँछु ल यहाँको यो चाहिँ यस्तो रहेछ कि एकदम मतलब भनौँ न अब अरूभन्दा चाहिँ डिफ्रेन्टै देखेर चाहिँ मैले बनाउन, जब कि मैले भिडियो नबनाउनु पर्ने ठाउँमा भिडियो बनाइरहेको छु भने कस्तो चाहिँ छ होला भनेर चाहिँ मैले यो बनाउन कोसिस गरेको। सानो छ रुम, धेरै ठुलो पनि छैन, कपल्सको लागि र सानो फ्यामिलीको लागि चाहिँ एकदम बेस्ट छ क्या यो चाहिँ। बजेट पनि बेस्ट छ। प्राइस चाहिँ म अहिले भन्दिनँ होइन, कति हो बजेट भनेर चाहिँ अहिले म भन्दिनँ। सायदै अब कसैलाई चाहिन्छ, कोही साथीभाइलाई चाहिन्छ भने चाहिँ मलाई कन्ट्याक्ट गर्दा हुन्छ, म दिन्छु यो लोकेसन चाहिँ। तर यो चाहिँ पूर्व आउँदाखेरि जस्तै कि इलामतिर घुम्न आउँदाखेरि चाहिँ यो काम लाग्छ है। इलामतिर कोही घुम्न जानुपर्ने छ या त्यस्तो रेस्टरुमहरू कसैलाई चाहिएको छ भने चाहिँ म त्यति बेला चाहिँ हेल्प गर्न सक्छु, म कन्ट्याक्ट नम्बर दिन सक्छु। किनकि अब म यहाँको चाहिँ होटलको त्यो फोटोसोटो चाहिँ लिन सक्दिनँ, भिडियो अगाडिबाट पनि लिन सक्दिनँ, यो भित्रभित्रै मैले लिएको, सायद एलाउड छ छैन त्यो त मलाई थाहा भएन, तर मैले चाहिँ भिडियो चाहिँ भित्रै लिएको कि यो ठाउँ चाहिँ मन परेर छ कि एकदमै मलाई मन पऱ्यो कि यो जे होस्। अब म आफ्नो चाहिँ पछाडिको क्यामेराबाट चाहिँ म केही सो गर्छु ल। अब अहिले चाहिँ मैले आफ्नो पछाडिको क्यामेराबाट चाहिँ सानो मैले सिन लिन खोजेको छु, यहाँ हेर्नुहोस् है ल। मलाई चाहिँ धेरै मन पऱ्यो होइन, यस्तो खालको रुमहरू चाहिँ कम बजेटमा चाहिँ पायो भने मलाई धेरै मन परेर मैले खासमा भिडियो बनाएको होइन। बेडहरू पनि एकदमै सफा छ, एकदम एकदम कहीँ पनि त्यस्तो कुनै पनि किसिमको घिनलाग्दो र उयो त्यस्तो खालको कुनै पनि उयो देखिनँ क्या। यहाँनिर चाहिएको बेला एसी पनि छ, नभएको पनि यहाँ एसी नभएको बेला यहाँ फ्यान पनि उपलब्ध छ होइन। मेन कुरा भनेको वासरुम चाहिँ यति सफा छैन क्या, वासरुम चाहिँ धेरै क्लिन गरेर राख्दो रहेछ क्या यहाँनिर चाहिँ। मेन कुरा मान्छेलाई भनेको नि आफू बस्ने ठाउँभन्दा पनि नि वासरुम मेन कुरा हो क्या। जहाँसम्म चाहिँ वासरुम छिर्दा पनि यति राम्रो बास्ना आउँछ क्या, जे होस् स्मेल त्यस्तो किसिमको कुनै पनि छैन। अनि पानी नुहाउने बेलामा बाथ गर्नु पर्दाखेरि चाहिँ पानीको लागि चाहिँ अलग्गै हो, चिसो चाहिएको बेला चिसो युज गर्न सकिन्छ, हट चाहिएको बेला हट युज गर्न सकिन्छ। मेन कुरा भनेको वासरुम, कहीँ जाँदाखेरि पनि हामीले याद गर्ने भनेको वासरुम न हो। सो यहाँको वासरुम चाहिँ यति दामी छैन होइन, नुहाउनलाई पनि धेरै कम्फर्ट छ होइन। डस्टबिनहरू पनि हरेक रुममा डस्टबिन राखेको रहेछ होइन। बेडको कुरा गरौँ भने त बेड देखिहाल्नुहुन्छ होइन, बेड चाहिँ यति राम्रो छैन, धेरै कम्फर्ट छ, जे होस् रेस्ट गर्नलाई पनि धेरै कम्फर्ट छ होइन। अनि आफूलाई चाहिएको बेला चाहिँ यसो मिरर पनि हेर्न सकिन्छ, मिरर पनि यहाँ राखेको छ, ठुलो मिरर राखेको छ। वासरुममा पनि मिरर छैन। प्रायः यसो यो खालको बजेटमा चाहिँ यस्तो खालको रुम चाहिँ मैले अहिलेसम्म चाहिँ जे होस् देखिनँ। मिररमा पनि देख्न सकिन्छ क्या रुम चाहिँ कति कम्फर्ट छ भनेर। रुम ठुलो पनि छैन होइन, धेरै ठुलो पनि भन्न सकिनँ होइन। त्यस्तो होटल रेस्टरुमहरूको लागि चाहिँ त्यस्तो धेरै ठाउँ र अगाडि यहाँबाट पनि बाटोको पनि मजा लिन सकिन्छ, यहाँ बाटो पनि छ। तर यो जे होस् एकान्त ठाउँमा चाहिँ छ कि यो रेस्टरुम चाहिँ धेरै एकान्त ठाउँमा छ होइन। यस भिडियो चाहिँ मैले खासमा यत्तिकै मलाई मन परेर चाहिँ मैले आज बनाएको हो क्या। त्यस्तो कुनै पनि अब होटलको टपिक्सलाई लिएर त मैले अहिलेसम्म भिडियो त बनाएको थिइनँ, तर आज चाहिँ बनाइदिएको क्या, मलाई चाहिँ मन परेर होइन।
सो गाइज, मैले आज चाहिँ आफू बसेको रेस्टरुमको चाहिँ भिडियो बनाएको छु होइन। सो I hope यसले चाहिँ कुनै पनि किसिमको उग्र रूप चाहिँ नलियोस्, हुन्छ नि। अब मान्छेलाई अब धेरै बाहना हुन्छ नि कुरा काट्नलाई, यस्तो यस्तो ह्यान त्यान के के हुन्छ हुन्छ, तर बस के होइन आफू अब लङ टुर जाँदाखेरि चाहिँ यसो अब रेस्ट गर्नु मन लाग्छ नि, थाकिन्छ के हुन्छ होइन, त्यही भएर चाहिँ मैले भिडियो बनाएको खासमा होइन। मेन कुरा भनेको त यहाँको जे होस् कम्फोर्ट देखेर चाहिँ फेसिलिटी र एकदम जे होस् आफूलाई चाहिँ मन पर्दैन रहेछ क्या। मेन कुरा भनेको त बजेटको कुरा गर्दाखेरि चाहिँ बजेट धेरै कम छ क्या। मैले भने नि यही किसिमको मैले अगाडि पनि बसेको धेरै ठाउँमा बसेको हो, काठमाडौँ, भोजपुर, भेडेटार, इलाम, धेरै ठाउँमा बस्दाखेरि चाहिँ यो किसिमको बजेटमा चाहिँ यो किसिमको रुम पाउँदैन। ल नभएको पनि 3000, ओभर देन 3000 चाहिँ पे गर्नै पर्छ, 2000 त म्याक्सिमम् हामीलाई चाहिँ पे गर्नै पर्छ कि यस्तो रुमको लागि चाहिँ, यस्तो रेस्ट रुमको लागि चाहिँ। त्यो चाहिँ धेरै कममा छ कि। सो मैले चाहिँ भिडियो बनाएको। सो गाइज, अब नेक्स्ट भिडियोमा फेरि आज चाहिँ इलामको प्लानमा खासमा हिँडेको होइन, त्यही भएर चाहिँ यहाँ वेट गरेको होइन। रेस्ट रुममा चाहिँ यसो रेस्ट गरेर निन्द्रा पनि लागिरहेको छ, रातभरि ड्युटी गरेर चाहिँ बिहानै हिँडेको। सो अब अगाडिको भिडियोमा फेरि पनि भेट्नेछु guys. So let's go, good bye.